तीन ठूला नदीको संगम त्रिवेणी धाम नेपालको एक सुन्दर धार्मिक पर्यटकीय क्षेत्र। यो गण्डकी प्रदेश अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वमा अवस्थित त्रिवेणी धाम हो। तमसा अर्थात् पूर्णभद्र, स्वर्णभद्र र नारायणी नदीको संगम स्थलमा रहेको त्रिवेणी धाम भारतीय सीमा क्षेत्रसँग जोडिएको छ। त्रिवेणी धाम नवलपुरको मात्र नभएर देशकै प्रसिद्ध धार्मिक क्षेत्रका रूपमा परिचित छ। भगवान विष्णु स्वयं प्रकट भएको विश्वास रहेको त्रिवेणी धामलाई गजेन्द्र मोक्ष दीप धामका रूपमा समेत चिनिन्छ। यस क्षेत्रको दर्शनले दुःख कष्टबाट छुटकारा, मोक्ष प्राप्ति साथै पितृकार्य श्राद्ध तर्पण जप गर्नाले पितृहरूको मोक्ष प्राप्त गर्ने धार्मिक मान्यता अर्थात् जनविश्वास छ। त्रिवेणी धाममा रहेका गजग्रह, लक्ष्मीनारायण, राधाकृष्ण, हनुमान, शिव पार्वतीका मन्दिर यहाँका आकर्षण हुन्। धाम क्षेत्रमा निर्माण गरिएका विभिन्न मठ मन्दिरले यहाँको सुन्दरतालाई बढाएको छ। गजेन्द्र मोक्ष दिव्य धाममा आएका पर्यटकलाई वैदिककालीन कला र सभ्यता झल्किने किसिमले निर्मित मन्दिर परिसरका विभिन्न दृश्यले लोभ्याउने गरेको छ। गजेन्द्र मोक्ष दिव्यधाम परिसरमा विभिन्न कला संस्कृति, अगमशिल्प, तन्त्रशिल्पको विधिबाट निर्मित गजेन्द्र मोक्ष नारायण मन्दिर, अष्टकोणात्मक प्यागोडा शैलीमा निर्मित शीशमहल लगायतका संरचनाले यहाँको गरिमा र महत्व अझै बढाएको छ। तीनवटा नदीको संगम स्थलका रूपमा रहेको त्रिवेणी प्राकृतिक रूपमा समेत आकर्षणयुक्त छ। त्रिवेणी धाम ऐतिहासिक धार्मिक स्थल हो। शान्त, मनोरम र मन्दिर क्षेत्रमा गुन्जिने आवाज र धार्मिक धुनले मन नै आनन्दित बनाउँछ। त्रिवेणी धामसँगै यो गाउँपालिका र आसपासमा दर्जनौं पर्यटकीय गन्तव्य छन्। माता सीताको पातला प्रवेशभूमि, वाल्मीकि आश्रम, महर्षि वाल्मीकिले आदिकाव्य वाल्मीकि रामायण लेखेको स्थान, लव र कुशको जन्मभूमि, श्री दाउन्ने देवी मन्दिर, त्रिवेणीकै गजेन्द्र मोक्षधाम, मदर बाबा तीर्थस्थल यस क्षेत्रका प्रमुख धार्मिक पर्यटकीय गन्तव्य हुन्। पुरानो किंवदन्ती र ऐतिहासिक महत्व बोकेको यस धामकै नामबाट यहाँको स्थानीय तहको नाम विनय त्रिवेणी गाउँपालिका राखिएको छ। त्रिवेणी धामलाई नजिक रहेको वाल्मीकि आश्रमसँग जोड्ने र धार्मिक पर्यटनको प्रचुर सम्भावना रहेको यो गाउँपालिकालाई देशकै प्रमुख पर्यटकीय गन्तव्य बनाउने गरी यहाँका जनप्रतिनिधिले काम गरिरहेका छन्।
धार्मिक पर्यटनको हिसाबले अत्यन्त प्रचुर सम्भावना बोकेको विनय त्रिवेणी भएको हुनाले हामीले त्रिवेणी गजेन्द्र मोक्ष दिव्यधाम विकास समिति प्रदेश सरकारले बनाएर त्यसको चाहिँ सिइओ पनि नियुक्त भइसक्नु भएको छ र त्यसका माध्यमबाट धार्मिक क्षेत्रमा हामीले त्रिवेणी क्षेत्रमा काम गरिरहेका छौँ। यसबाहेक यो क्षेत्रमा रहेका विनय त्रिवेणीमा रहेका गजेन्द्र मोक्ष शिवालय, कोटी होम, यी सबै नागा बाबाहरू सबै धार्मिक संस्थाहरूलाई हामी अगाडि बढाउँदै दाउन्ने, कैलाश गुम्बा अनि सर्दीमा रहेको सर्वसिद्धि साधना मोक्षधाम र हाम्रो चाहिँ पुरानो शिवालय सबैलाई एउटा चाहिँ धार्मिक सर्किट बनाएर धार्मिक रुट कायम गरेर धार्मिक पर्यटनलाई चाहिँ अगाडि बढाउने कुरा अगाडि बढाएका छौँ।
यहाँका जनप्रतिनिधिले राष्ट्रिय निकुञ्ज प्रवेश शुल्कका लागि चेकपोस्ट र टिकट काउन्टरको व्यवस्था गरी धार्मिक पर्यटनका माध्यमबाट समृद्ध विनय त्रिवेणीको परिकल्पना गरेका छन्। निर्वाचित भएलगत्तै आवश्यकता पहिचान गरेर जनपक्षीय कामको थालनी गरेका विनय त्रिवेणीका जनप्रतिनिधिले 2 वर्षमा उज्यालो पालिकाको अभियानसँगै सडकको विकास र विस्तार, पूर्वाधार विकास र स्वास्थ्य, शिक्षा, खानेपानी, रोजगारी जस्ता नागरिकका आधारभूत आवश्यकता पूरा गर्ने गरी काम गरेका छन्।
वडा नम्बर 5 र 3 को पहाडी क्षेत्रमा 27वटा गाउँ बस्ती छन्। विद्युत नपुगेको र बाटोको पहुँच समेत नभएको यो क्षेत्रको विकास वर्तमान जनप्रतिनिधिको प्राथमिकतामा छ।
पहिलो कार्यकाल हुनुभन्दा अगाडि तपाईँको गाउँमा कुनै ठाउँमा पनि अब गाडीहरू जाने बाटो नभएको अवस्था थियो। अब गाउँको जनताहरूले नि यो जहाँसम्म हाम्रो यो ठाउँमा गाडी नै अब बाइकहरू अब केही पनि नहिँड्ने अवस्था आउँदैन कि हुन्न कि भन्ने थियो। तर चाहिँ अब हामी अब वडा नम्बर 5 को वडा अध्यक्ष भन्नाले यो चुनाव भएपछि अब चाहिँ अब धेरै सङ्घर्ष गरियो। अब सबै अब गाउँपालिका पनि सहयोग भयो। त्यसले गर्दाखेरि अनि चाहिँ अहिले लगभग सानसानो कलभटहरू अनि चाहिँ के अरे बाटोहरू ढलान पिचहरू अब बर्खामा पनि लगभग 3 वर्षको अगाडि सबै ठाउँमा चाहिँ बर्खामा पनि जाने अवस्था चाहिँ गराउने विचार छ।
कुल 288.06 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको विनयी त्रिवेणी गाउँपालिका भौगोलिक बनावटका हिसाबले विकट भए पनि जल, जमिन र जंगलसहितका प्राकृतिक स्रोत साधन र सम्भावनाका हिसाबले निकै अगाडि छ। वर्तमान जनप्रतिनिधिले स्थानीय आवश्यकताका आधारमा सीमित स्रोतको उच्चतम सदुपयोग गरेर जनपक्षीय काम गरिरहेका छन्। नेपालको पूर्वदेखि पश्चिमसम्म फैलिएको सडक मार्ग अर्थात् महेन्द्र राजमार्ग क्षेत्रमा पर्ने यो गाउँपालिकामा वर्तमान जनप्रतिनिधिकै पहलमा सबै टोल बस्तीमा सडक पुगेको छ। गाउँटोलमा सडकको सहज पहुँच पुगेपछि स्थानीयको दैनिकीमा सहजता मात्रै आएको छैन, जीवन नै बदलिएको छ। आवत जावतमा सहजता त छ नै, स्थानीय उत्पादनको बजारीकरणमा समेत सडक विकासले सजिलो भएको छ। पहाडी क्षेत्रका सडकमा विगतमा मुस्किलले हिउँदको 6 महिनामा मात्रै सवारी सञ्चालन गर्न सकिन्थ्यो। अहिले सबै ग्रामीण सडकहरू 12 महिना सवारी सञ्चालन हुने बनाइएको छ। 68 किलोमिटरको दुम्कीबास सर्दी भटेरी रहवास सडकलाई सबै महिना सवारी चल्ने गरी स्तरोन्नति गरिएको छ।
दुम्कीबासदेखि सर्दीसम्म जाने एउटा मात्रै सडक पनि हामीले राम्रो बनाउन सकेका थिएनौँ। अहिले हामी आइसकेपछि दुम्कीबास सर्दी सडक हामीले त्यो गौरवको योजना, पालिकाको गौरवको योजना बनाइसकेपछि हामीले त्यहाँ गत वर्ष 5 किलोमिटर हामीले सडक, यो मुख्य सडक बनायौँ। अब यो वर्ष हामीले 7 किलोमिटर सडक बनाउनको लागि चाहिँ 13 करोडको बजेट विनियोजन गऱ्यौँ। त्यो 13 करोड विनियोजन गरेको बजेटहरू सबै ठेक्कापट्टा भइसकेका छन् र यहाँ चाहिँ दिगो विकासका लागि चाहिँ हामीले आस्फाल्ट कङ्क्रिट रोड र पिसिसी आरसिसी रोड बाहेक अरू हुने जस्तो प्रिमिक्स रोडहरू, सर्फेस ड्रेसिङ रोडहरू चाहिँ हामीले यहाँबाट चाहिँ विस्थापित गऱ्यौँ।
वाल्मीकि आश्रम त्रिवेणीधाम जोड्ने झोलुङ्गे पुलदेखि धार्मिक स्थलसम्म पुग्ने सडक मार्ग निर्माण गरी यस वर्षदेखि आफ्नै भूमिबाट वाल्मीकि आश्रमसम्म जाने व्यवस्था मिलाइएको छ। पालिकाभित्र रहेका हिन्दू र मुस्लिम समुदायको संयुक्त आस्थाको केन्द्र मदर बाबालाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न स्थानीय सरकारले योजना अघि बढाएको छ। विगतको अवस्थालाई परिवर्तन गरी वडा नम्बर 6 को व्यवस्थापनमा पालिकाले मेला व्यवस्थापन गरेर धार्मिक सहिष्णुतालाई सबैको हो भन्ने भावना जागृत गरेको छ।
त्रिवेणी क्षेत्रमा रहेको धार्मिक स्थल हाम्रो विनय त्रिवेणीको वडा नम्बर 6 मा पर्ने मदार बाबा, जुन हाम्रो हिन्दू र मुस्लिमहरूको ठुलो आस्थाको केन्द्र हो, त्यो आस्थाको केन्द्रलाई चाहिँ हामी अहिले त्यहाँसम्मको पहुँच मार्ग, त्यहाँसम्मको खानेपानी र त्यहाँसम्मको विद्युत त्यसको व्यवस्थापन गर्ने गरी हामी अगाडि बढेका छौँ र मेला व्यवस्थापन पनि यो वर्षदेखि विनय त्रिवेणी गाउँपालिकाले व्यवस्थापन गर्यो र त्यो अरू अन्य धार्मिक क्षेत्रको मेला सरह मदार बाबाको मेलालाई पनि हामीले व्यवस्थित गर्ने कोसिस गरिरहेका छौँ।
यो मन्दिरमा हाम्रो हिन्दू, मुस्लिम, सिख, इसाई सबै अब आस्था भएको व्यक्ति सबै आउने हो। सबै आएका पनि छन्, हामी भेटेका पनि छौँ। सबै आएर चादर चढाउने अनि भाकल पुरा भयो भने आफ्नो चादर चढाएर खुसीले जाने। भारतदेखि अब गोरखपुर, दिल्ली, बम्बेसम्मको मान्छे आउँछन्, यता झारखण्डसम्मको मान्छे यहाँ हामी फेला परेछौँ।
अनि यो यहाँ मान्छे यो 90-95% भन्दा बढी इन्डियनी मान्छे आएका हुन्छन्।
जनप्रतिनिधिको अगुवाईमा विगतका अधुरा कामले पूर्णता पाएका छन् भने नयाँ र रचनात्मक कामको सुरुवात भएको छ। भएका काम र परिवर्तनबाट स्थानीय पनि निकै खुसी छन्।
कटसगारीको यो अहिले लगभग तपाईँको खोरानी खोलादेखि लिएर सुने खोलासम्म जाने यो बाटो पनि 1.5 किलोमिटर लगभग अहिले पक्की भइसकेको छ र हुने क्रममा छ, अब चाहिँ हुँदैछ र तपाईँको अहिले डोँडेमा पनि हुँदैछ। अब कुणापानतिर जाने बाटो पनि काम हुँदैछ र यस्तै काम भइराखेको छ, हुँदैछ। आशामा छौँ हामी, सन्तुष्टै छौँ।
म अहिले यहाँ आएको 6-7 वर्ष भयो र बाटो पनि थिएन, एकदमै कच्ची बाटो थियो। खोला पनि एउटा झोलुङ्गे पुल थियो, त्यो पनि एकदमै हामीलाई हिँड्न पनि एकदमै टाढा जोखिमै थियो। र अहिले यहाँ पक्की पुल पनि अब बन्दैछ, दिनु भइराखेको छ, अब आइराखेको छ।
सरसफाइदेखि लिएर बत्ती नभएको ठाउँ बत्ती बाल्ने, पुल नबनाए पुल बनाउने, कलभर्ट बनाउने, अनि बाटोघाटो बनाउने, अनि फेरि स्थानीयहरूलाई चाहिँ कुनै किसिमको चाहिँ दुःख नदिएर एकदम जान बित्तिकै जसको पनि हातहातै काम फटाफट गरिदिने, कुनै ढिलो सुस्ती नगरेर, अनि अरूले पनि त्यसो गर्छ भने उहाँहरूले गएर सम्झाउनुहुन्छ, यसरी नगर्नु भनेर सम्झाउनुहुन्छ, राम्रो काम गर्नुभएको छ।
सानोतिनो बाटो साटो यताउति होइन। अब लाइन थियो, योभन्दा पहिला 5 वर्ष लाइनको ऊ थियो, एउटा लाइन पनि ल्याउनु भयो यो ठाउँमा, बिजुलीको लाइन। अब शाखा पोलहरू झर्दैछ, अब गर्दैछन्, त्यो पनि होला, आशा गरौँ होइन। अब त्यसपछि बाटो देख्नुभयो, अब बाटो पनि बनिरहेछ।
विनयी त्रिवेणी गाउँपालिकाले पालिकाकै बजेटबाट करोडौंका सडक आयोजनालाई गौरवका आयोजनाका रूपमा अघि बढाएको छ। स्थानीय र प्रादेशिक बहुवर्षीय गौरवका योजनाको काम भइरहेको छ। विनयी त्रिवेणी गाउँपालिकाको आफ्नै प्रशासकीय भवन नहुँदा सेवा प्रवाहमा समस्या छ। स्कुल क्याम्पसका कोठाबाट काम गर्नुपर्ने बाध्यता छ, अन्य विकल्प छैन। भवन निर्माणका लागि नेपाल सरकार वन मन्त्रालयसँग जग्गा माग गरिएको भए पनि लगातार 2 वर्षसम्म प्रयास गर्दा मन्त्रालय र विभागले विभिन्न बहाना बनाई हालसम्म जग्गा नदिएकाले जनप्रतिनिधिको प्रशासनिक भवन बनाउने पहलले सार्थकता पाउन सकेको छैन। पातलो बस्ती, दुर्गम गाउँ र विकट भूबनोटका कारण विनयी त्रिवेणीमा विकासका अनेकौं चुनौती छन्। धेरै समस्या र थोरै सम्भावनाका बीच समृद्ध पालिका निर्माणको अभियान चलिरहेको छ। जनप्रतिनिधिको अगुवाईमा विगतका अधुरा कामले निरन्तरता पाएका छन् भने नयाँ गौरवका आयोजना सुरुवात भएका छन्।
फेरि हामीले काम गर्न नपर्ने गरी सडकहरूको विस्तार गरेका छौँ। ती सडकहरू चाहिँ हाम्रो मुख्य सडकहरू 6 मिटरका छन्, सहायक सडकहरू 5 मिटरका छन् र पहाडी सडकहरू त्यो 4 मिटरका छन्। सिङ्गल लेन, इन्टरमिडिएट लेन र डबल लेन हामीले भनेका छौँ। त्यही अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ।
50 वर्षदेखि खानेपानीको व्यवस्था नभएका गाउँहरूमा समेत 2 वर्षमा खानेपानीको उपलब्धता गराइएको छ। अन्य आधारभूत सेवाको पहुँच विस्तार गरिएको छ भने पूर्वाधार विकासका कामलाई पनि प्राथमिकतामा राखिएको छ।
पहिला पहिला चाहिँ पानी लिन लगभग आधी घन्टा जति तल जान पर्थ्यो अनि जाने बित्तिकै पानी पाउँथेन कि एकदमै उस हुन्थ्यो कि एकदमै लाइनमा बस्ने, 4 बजी उठेर पुरै लाइनमा। अब पहिला गइसक्नेले चाहिँ पानी थप्ने र पछिले चाहिँ अब एकदमै 2-3 घन्टा जति नै बस्न पर्ने कि अब सानो थियो पानी गएर पनि पानी लिएर आउनलाई चाहिँ एकदमै दुःख थियो, समस्या थियो। अहिले चाहिँ एकदमै आनन्द, एकदमै घर घरमा चाहिँ पुरै धारा, पुरै हरेक प्रत्येकको घर चाहिँ धारा, अनि एकदमै अहिले चाहिँ एकदमै उस छ, सुविधा छ अहिले त।
धेरै सुविधा छ। पहिला त बोक्न पर्थ्यो, 3 बजेर उठेर जान पर्थ्यो अनि छोराछोरीलाई पनि लिएर जान पर्थ्यो। धेरै नै खुसी छ। अनि पानी आयो के अरे घर घरमै धारा छ।
पहिला पहिला त बेसरी दुःख थियो सर। राति नै पहिलाको अगाडि उछिन्न जान पुग्थ्यो, उही मान्छेले अलिक पानी ल्याउन पाइन्थ्यो, नत्र एक घन्टा 1.5 घन्टा 2 घन्टा त्यस्तै पानी कुरेर पालै पालैसित पानी भराएर आउनु पर्थ्यो। बेसरी समस्या थियो सर। अहिले त यो पानी आएर एकदम सुविधा भएको छ।
वडा नम्बर 3 को कुडापानी क्षेत्रमा हाम्रो 50 वर्षदेखि खानेपानी खान नपाएर त्यहाँको जनता चाहिँ धेरै दुःखमा थिए।
अहिले हामी आइसकेपछि हामीले 3 महिनामा त्यो क्षेत्रमा सबै ठाउँमा पुग्ने गरी खानेपानीको व्यवस्था गर्न सकेका छौँ।
यो गाउँपालिकाको समृद्धिको आधार पर्यटन, कृषि र पशुपालन नै हो। यहाँका 70% नागरिक कृषि पेसामा आबद्ध छन्। किसान मैत्री यो पालिकाले कृषिका क्षेत्रमा नीतिगत काम गरिरहेको छ। जैविक मलको कारखाना स्थापना गरेर मल उत्पादन गरी किसानलाई समयमै मल वितरण गर्ने गरिएको छ। मल बिउ परामर्शसँगै उत्पादनमा अनुदान समेत पाएपछि कृषिमा किसानको आकर्षण बढेको छ। उत्पादित कृषि उपजको बजारीकरणमा समेत पालिकाले काम गरिरहेको छ। दुध र तरकारीमा उत्पादनका आधारमा पालिकाबाट अनुदान पाउन थालेपछि किसान खुसी भएका छन्।
एउटा हाते ट्र्याक्टर पाएको छ हैन, 50% अनुदानमा। अनि यो सिँचाइको पाइप, अनि त्यसपछि इनार खन्ने पनि 50%मा खनियो। यसरी यति चाहिँ पाइयो। एउटा टनेल पाइयो।
राम्रो सहयोग छ, गर्नुभएको छ। जस्तो यो बोरिङहरू, यो थोप्पा सिँचाइ भन्छन्, यो स्थानीय सरकारबाटै कृषि ज्ञान केन्द्रबाटै 50% अनुदानमा गरेको हो। ट्र्याक्टर आएको छ अनि एउटा टनेल पनि छ, राम्रो छ, गर्नुभएको छ।
कृषिमा चाहिँ हाम्रो यहाँ बजार पाउने कृषि भनेको उखु र अरू गहुँ र चामल। यहाँ चाहिँ धान खेती र के अरे गहुँ खेती हुने, तर गहुँ खेती र धान खेती चाहिँ आफ्नै पारिवारिक जीविकोपार्जनको लागि चाहिँ मात्र रहेको र नगदे एउटा चाहिँ क्यास क्रपको रूपमा चाहिँ हामीले चाहिँ तोरी प्लस उखुलाई चाहिँ हामीले यहाँ चाहिँ विशेष गरेर लिएका छौँ।
कृषिबाटै नागरिकलाई आत्मनिर्भर बनाउने ध्येयले किसानका हरेक समस्यामा साथ दिँदै आएको विनय त्रिवेणीले पालिकाभित्रका 90वटा सिंचाई कुलो नियमित सञ्चालनका लागि वर्षेनी कुलो मर्मत तथा स्तरोन्नति गर्दै आएको छ।
अब यो हाम्रो बगुवन सिँचाइ योजना अनि सिसेनी सिँचाइ योजना, जतिवटा सिँचाइ योजनाहरू छन् हामीले 24वटा कुलो मर्मत सकेका छौँ र कमसेकम किसानको खेतमा मौसमी भए पनि पानी पुर्याएका छौँ। त्यसलाई चाहिँ रासायनिक मल हामीले चाहिँ प्राप्त गरेकै थिएनौँ। अहिले हामीले चाहिँ हामी आइसकेपछि साल्ट ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनी लिमिटेड दुईटै संस्थासँग हामीले सम्बन्ध कायम गरेर अहिले हामीले चाहिँ तत्कालका लागि उत्पादन बढाउनको लागि रासायनिक मलको पर्याप्त व्यवस्था गरेका छौँ।
विनय त्रिवेणीमा 54वटा विद्यालय छन्। विगतमा परम्परागत शैक्षणिक विधि र गतिविधिमा सीमित यहाँको शैक्षिक अवस्थामा अहिले उल्लेख्य सुधार आएको छ। शैक्षिक विकास र गुणस्तर सुधारमा नीतिगत काम गर्दै स्थानीय पाठ्यक्रम समेत निर्माण गरेर लागू गरेको पालिकाले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति विनय त्रिवेणीमै उत्पादन गर्ने गरी काम गरिरहेको छ।
स्थानीय तहले हाम्रो समस्यालाई एकदमै सघन रूपले सुनेर र सक्दो हाम्रो समस्यालाई समाधान गर्नतिर लागिपरेको छ। अहिलेसम्मकोलाई लिएर दुईटै स्थानीय सरकारले हामीले एक एकवटा बस उपलब्ध गराएका छन्।
स्थानीय तहको त भन्नुपर्दाखेरि हाम्रो वडा, हामी वडा कार्यालयसँग नजिकै पनि रहेको विद्यालय हो। यसमा चाहिँ हामीले वडाबाट प्रत्यक्ष रूपमै हामीले सुविधा, सहयोग, लाभ विद्यालयले पाएको भन्छु म।
गत वर्ष विनय त्रिवेणी गाउँपालिकाको पहलमा 4 लाखको बजेटमा चाहिँ हामी यो पूर्वतिरको भागमा चाहिँ गेटसहित कम्पाउन्डको पनि सुधार गरेका छौँ र यसले गर्दाखेरि विद्यालयलाई अगाडि बढाउनको लागि चाहिँ र कम्प्युटर शिक्षा दिएन हामीले चाहिँ विभिन्न दाताहरूसँग समन्वय गरी कम्प्युटरलाई पनि हामी 5वटा कम्प्युटरहरू प्राप्त गरी कम्प्युटर शिक्षा पनि प्रदान गरिरहेका छौँ।
वर्तमान अवस्थामा स्थानीय सरकार प्रमुख घनश्याम गिरीजी हुनुहुन्छ। उहाँले पनि यो विद्यालयलाई चाहिँ विभिन्न कोणबाट भौतिक पूर्वाधारहरूमा अझ सुदृढ गर्ने कुरामा चाहिँ उहाँ लागि पर्नु भएको छ।
हामी आइसकेपछि यहाँ चाहिँ जुन विषयगत शिक्षकको अभावमा यहाँको शिक्षा पछाडि परेको थियो, हामीले छुट्टै विधि बनाएर कार्यविधि अनुसार चाहिँ हामीले स्वयंसेवक शिक्षकहरू, विषयगत शिक्षकहरूलाई स्वयंसेवक शिक्षकको रूपमा हामीले सबै विद्यालयमा व्यवस्था गर्न सकेका छौँ। यो वर्षबाट हाम्रो यो शिक्षाको विकासमा चाहिँ अब यसले गति लिन्छ भन्ने आशा हामीले बोकेका छौँ। अर्को कुरा के छ भने धेरैवटा स्कुलहरू हुँदाखेरि हाम्रो भौतिक पूर्वाधारमा कमी छ। त्यसो भएको हुनाले हामीले जापानिज रेड क्रसहरूलाई यहाँ बोलाएर कमसेकम हामीले चाहिँ त्यो आधारभूत विद्यालयहरूमा आधारभूत व्यवस्था गर्न सकियोस्, जस्तो खानेपानीको, शौचालयको, जस्तो चुइने छाना भएको टिन फेरेर नयाँ टिन दिने कुरा र कमसेकम डेस्क बेन्चसम्म विद्यार्थीलाई दिने कुरा, त्यो चाहिँ हामी न्यूनतम आधारभूतका कुरा चाहिँ हामीले पुरा गरेका छौँ। यसको माध्यमबाट अब हामीसँग एउटा नमुना विद्यालय रहेको छ, अरू हामीसँग यहाँ दुईवटा क्याम्पस रहेको छ। यो सबै हिसाबले चाहिँ शिक्षामा अब हामी अगाडि बढ्ने सोच बनाइरहेका छौँ।
मानव विकास सूचकाङ्कका कतिपय विषयमा पछि परेको यस गाउँपालिका क्षेत्रका नागरिक विगतमा गुणस्तरीय स्वास्थ्य सेवाको उपभोगबाट वञ्चित थिए। अहिले गाउँपालिकाले नागरिक स्वस्थ बनाउन आधारभूत सेवा टोल बस्तीकै स्वास्थ्य संस्था मार्फत उपलब्ध गराइरहेको छ भने सुरक्षित मातृत्व, प्रसुति लगायतका सेवालाई व्यवस्थित बनाउँदै सेवाको गुणस्तरता बढाएको छ। आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितताका लागि जनप्रतिनिधि जुटेका छन्। संघीय सरकारको नीति तथा कार्यक्रममा आधारभूत अस्पताल सञ्चालन र व्यवस्थापनको स्पष्ट व्यवस्था नभए पनि पालिकाले नै आफ्नै स्रोतबाट गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराइरहेको छ।
हामीले आधारभूत अस्पताल घोषणा गरेको एक वर्ष मात्रै भएको छ। आधारभूत अस्पताल घोषणा गरिसकेपछि हामी सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयसँग, प्रदेश सरकारको सामाजिक मन्त्रालयसँग धेरै अनुनय विनय गऱ्यौँ। हामीलाई कमसेकम एउटा अस्पताल बनाउने जग्गा दिनुहोस् र एउटा पूर्वाधार विकास गर्ने चाहिँ हामीलाई चाहिँ एउटा अधिकार, बजेटमा अधिकार दिनुहोस् भनेर हामीले भन्यौँ। कतैबाट पनि सुनवाई नभएपछि हामीले यसपटक विनयी त्रिवेणीको आन्तरिक स्रोतबाट विनयी त्रिवेणी आधारभूत अस्पताललाई चाहिँ अब भवन निर्माणको चरणमा प्रवेश गरेका छौँ।
हामीले चाहिँ बारम्बार यहाँदेखि पहल पनि गरिरहेको र राज्यले दिनुपर्ने जुन औषधिहरू छन् निःशुल्क, त्यसमा चाहिँ अलिक राम्रो व्यवस्था नभएको हुनाले हामीले चाहिँ त्यसमा व्यवस्था हुनुपर्छ। हाम्रो स्वास्थ्यप्रति चाहिँ हाम्रो कर्मचारीहरू सबै हुनुहुन्छ, त्यसैले चाहिँ औषधि व्यवस्थापनमा चाहिँ हामी बारम्बार नियन्त्रण लगाइरहेको छौँ, पहल पनि गरिरहेको छौँ जति सक्दो।
नेपालकै ठूलो सिमेन्ट उद्योग होङ्सी शिवम सिमेन्ट उद्योग यही गाउँपालिकामा पर्दछ। पालिकाभित्र उद्योग स्थापना गर्ने, स्थानीयलाई सिप र रोजगारी दिएर व्यवसायमा लगाई गाउँमै आत्मनिर्भर बनाउने स्थानीय सरकारको योजना छ।
हामी यहाँ होङ्सी सिमेन्ट फ्याक्ट्री नजिकै पनि छौँ। यहाँ 500-700 टिप्परहरू पनि कुट्छन्, तर यहाँ कामदारहरू अब बिहारबाट आएर मेकानिक बन्नुपर्ने, अर्कैले आएर पार्ट्स गरिदिनु पर्ने, अर्कै आएर अरू गाडीको मेन्टेनेन्सदेखि लिएर अरू खालको कामहरू गर्नुपर्ने। अनि हामीले चाहिँ यहाँ मेकानिकल तालिम दिएर यो मेन्टेनेन्सको लागि यहाँ आत्मनिर्भरताको लागि यहाँको युवाहरूलाई त्यो एउटा यो चरणमा चाहिँ यो सालमा चाहिँ हामी एउटा मेकानिकल तालिम दिएर यहीँको मान्छेहरूलाई एउटा आत्मनिर्भर बनाउने प्रोग्राममा पनि छौँ।
यहाँ लक्षित वर्ग विशेष कार्यक्रमहरू सञ्चालनमा छन्। अधिकारबाट वञ्चित समुदायलाई सेवामा प्राथमिकता दिएको छ।
नागरिकले हरेक सरोकारका विषयमा जनप्रतिनिधिको साथ त पाएकै छन्, अन्यायमा परेकाले पालिकाबाटै न्यायिक सेवा पनि पाएका छन्।
न्यायिक समितिको केसहरू एकदमै धेरै आउने न्यायिक समितिमा र हामीले पहिलोपटक हामीले ओडामा पठाउँछौँ। ओडामा पठाइसकेपछि धेरै केसहरू चाहिँ बहुविवाह, अब सम्बन्ध विच्छेद अनि यो बालविवाहहरू भए अनि घरायसी घरेलु हिंसामा परेका केसहरू चाहिँ बढी आउँछन्। ती केसहरूलाई चाहिँ हामीले फौजदारी केसहरू चाहिँ जुन हामीले हेर्नु नमिल्ने, हाम्रो क्राइटेरियाभित्र नपर्नेलाई चाहिँ हामीले प्रशासनमा पठाउँछौँ।
सबै उमेर समूहका नागरिक र अधिकार क्षेत्रभित्र पर्ने सबै विषय समेटेर वार्षिक नीति कार्यक्रम र बजेट निर्माण गर्दै दिगो विकास र गुनासोरहित सेवामा जोड दिएको छ। विनयी त्रिवेणीमा भौतिक पूर्वाधार विकाससँगै मानव विकासलाई समेत प्राथमिकता दिएको छ। सुशासन र पारदर्शिताको अभ्यास गर्दै प्रविधि मैत्री पालिकाको रूपमा विकास गरिएको छ।
कानुन नियमले दिएका अधिकारहरू प्रयोग गर्ने सन्दर्भमा सुशासन, पारदर्शिता लगायतका विषयहरूलाई चाहिँ अगाडि राखेर नै काम गरिरहेका छौँ। गाउँपालिकाले जुन अब हामीले चौमासिक रूपमा सार्वजनिक सुनवाई गर्ने व्यवस्था थियो, विगतमा त्यसलाई निरन्तरता दिन नसकिए पनि गत वर्षदेखि हामीले यसलाई सार्वजनिक सुनवाईको कार्यक्रमलाई चाहिँ गरिरहेका छौँ। यसै गरी वार्षिक समीक्षा कार्यक्रमहरू हामीले आयोजना गर्छौँ। हरेक योजनाहरू चाहिँ फरफार गर्ने क्रममा चाहिँ सार्वजनिक परीक्षण गर्ने, त्यसको खर्चहरू सार्वजनिकरण गर्ने लगायतका कार्यक्रमहरू गरिरहेका छौँ।
योजनाबद्ध काम गर्न स्थानीय सरकारलाई सबै पक्षको उत्तिकै साथ छ। जनप्रतिनिधिले पनि पालिकाको समृद्धिलाई नै साझा संकल्प बनाएका छन्। निर्वाचित भएपछिको 2 वर्ष जनपक्षीय काम गर्दै स्वर्णिम कार्यकालको सुरुवात गरेका यहाँका जनप्रतिनिधि बाँकी कार्यकालमा थप रचनात्मक काम गर्ने र आफ्नै पालामा थालिएका कामको संस्थागत गरेर समृद्ध पालिका निर्माण गर्ने योजनामा छन्।
सबै जनताको घरसम्म, सबै टोलसम्म बाटोहरू जोडिनेछन्। यसको लागि चाहिँ यो वर्ष हामीले आएको दोस्रो वर्षमा सबै टोलहरूमा ग्राभल रोड अथवा चाहिँ माटे बाटो हामीले पुर्याइसक्यौँ। अब एउटा गाउँ मात्रै छ, त्यो पनि हामी केही दिनमा चाहिँ त्यो झन्डै 2 किलोमिटरको एउटा गाउँदेखि अर्को गाउँ जोड्ने यो घुमौरेदेखि धनगाडासम्मको बिचको बाटो यो वर्ष बनाउँछौँ। र हामीले यो वर्ष भनेको अहिले चाहिँ हामीले सङ्कल्प गरेको काम त हामी 2 वर्षमा सक्यौँ। चुनाव अगाडि प्रतिबद्धता गरेको कामहरू हामीले चाहिँ यस्तो बनाउँछौँ भनेको कामहरू झन्डै 2 देखि 2.5 वर्षमा सकिन्छन्।
विनयी त्रिवेणीको दिगो विकासको मोडल अनुकरणीय छ। यहाँका जनप्रतिनिधिले अघि सारेका योजना सफल हुँदा यो पालिका नेपालकै एक सुन्दर र समृद्ध पालिका बन्ने निश्चित छ। अनि यहाँ आइपुग्ने विश्वभरका पर्यटकले त्रिवेणी धाम मात्रै हेर्ने छैनन्, यहाँका जनप्रतिनिधिको काम पनि हेर्नेछन्।